नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु म कृष्णा बारगरे हजुरको साथमा भन्दै आजको भिडियो चाहिँ म अगाडि बढाउन चाहन्छु र सबभन्दा पहिला चाहिँ मार्चीलाई welcome गर्न चाहन्छु। मार्ची welcome.
नमस्ते।
कहाँ हिँडेको मार्ची तिमी?
खेतमा हिँडेको मकै लिन।
हामी चाहिँ साथीहरू खेतमा मकै लिन हिँडेको।
मकै भन्दा नि मकै घाँस लिन हिँडेको।
अनि मकै भन्नाले मकै घाँस, त्यो घोगा चाहिँ राखेको छैन। आज चाहिँ हामीले त्यहाँ आली खन्ने अनि बाँझो जोत्ने गरे दिउँसो, त्यही भएर हामी चाहिँ मकै घाँस लिन हिँडेको। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। के गर्नु साथी, बर्खा लाग्यो नि त, त्यही भएर प्लास्टिक ओढेर हामी चाहिँ जाँदैछौँ खेतमा। पहिला पहिला चाहिँ स्यागु ओढेर हिँड्नु पर्थ्यो, आजभोलि स्यागुको जमाना हरायो, त्यसैले प्लास्टिक ओढेर हिँडेछौँ टक्क लाएर। भिडियो चाहिँ हेर्दै गर्नु होला, खेतमा पुगेपछि देखाउँछु हजुरहरूलाई म। साथीहरू हामी चाहिँ खेतमा आइपुग्यौँ। अनि यहाँ चाहिँ हाम्रो बाबाले यहाँ झाडु खाल्नु भएको छ भने यता हाम्रो मकै देख्न सक्नुहुन्छ हरियो।
हाम्रो बोडी फलेछ यहाँ बोडी।
ओ my God, बोडी पनि फल्या रहेछ नि साथीहरू। म चाहिँ सर्लक्क हाम्रो खेतमा के के छ है त्यो देखाउँछु ल।
बिउहरू
के के छ भन्दा नि त्यही मकै र बोडी हो, अरू त के पनि छैन।
बोडी फले
त्यही पनि म हजुरहरूलाई देखाउन चाहन्छु। सर देख्न सक्नुहुन्छ बोडी फल्दैछ यहाँ, मार्चीले टिप्दैछिन् बोडी सर्लक्क। यो चाहिँ अब हामीले यो मकै सर्लक्कै काटेर लानुपर्ने हुन्छ साथीहरू। के गर्नु हौ, यताको मान्छेहरू चाहिँ साह्रै आत्तिने के धान रोप्ने बल्ल त आज 3 गछ, त्यही नि आज असार 3 गएको छ।
असार 3 गते।
असार 15 नमानिकन दही चिउरा नखाइकन त्यत्तिकै रोपा गर्ने रे। त्यही भएर हामी चाहिँ यो मकै फटाफट काटेर लानुपर्ने हुन्छ। यता पछाडिबाट भिडियो गर्दा चाहिँ कता कता जान्छ थाहै हुन्न के, भिडियो निधार पनि देखिँदैन कहिले त। यो मकै चाहिँ मैले पोलेर खान्छु ला यत्रो, यो त म छुट्टै राखिहाल्छु ल यहाँ हो र।
यहाँ पनि फले फलेछ हो कि घोगाहरू।
यहाँ भर्खर बोडी फल्या रहेछ, ए फल्या रहेछ होइन, फलेको पनि अनि उस फुलिएको पनि।
बोडीको फुल्दै थियो तर साथीहरू
तर आज चाहिँ मिठो हुने भयो है तरकारी बोडी, लोकल अर्ग्यानिक, केही पनि नराखेको साथीहरू। को कोलाई मनपर्छ बोडी? सानो सानो पनि टिपेर लैजाऊँ है, मिठो हुन्छ हौ यो फर्स्ट टाइमको बोडी त।
त्यही भएर त टिपेको नि।
यो घाँस सबै हामी घाँस काटेर लाने।
यहाँ त बोडी चाहिँ टिप्नु पनि सकेको छ।
सुकेछ र? वा कस्तो दामी, यति मिठो लाग्छ मलाई यो बोडी तरकारी। ल सानो समाउ त तिमीले,
हेर त बाँदरले हो कि मुसाले हो, मकै खाइदियो।
मुसाले होला, बाँदर चाहिँ त्यति आउँदैन हाम्रो गाउँतिर, त्यही नि उता उता पनि छ होला के।
सकिएछ।
मैले उता हाम्रो धानको बिउ देखाउँछु ल हजुरहरूलाई। अस्ति न यहाँ धानको बिउ राख्न आउँदा कति धेरै थियो के त्यो खेतमा बोडी। अनि मैले चाहिँ माथि कोल्यामा बिरुवा सारेको थिएँ, अनि भछ कि नै हेर्छु ल। यहाँ पनि रहेछ। तिमी मेरो जीवनको, यो चाहिँ सेतो खाले हो क्या हो, मसिनो छ कि, लटक्क आलुसँग मिठो हुन्छ। झार यस्तो छ। आज चाहिँ हामीले खेतमा आली खन्ने, यही हो आली खन्ने आज हामीले। कस्तो नचिडेको के। आज चाहिँ मैले गोबर फालेको साथीहरू, कस्तो हाटै गोबर गोबर गनाएको छ के। यहाँ देख्न सक्नुहुन्छ हाम्रो धानको बिउ। धानको बिउ त सानो सानो रहेछ हौ, जति ठुलो त्यति ठुलो रहेनछ, ज्यादी ठुलो रे। खुट्टामा चप्पल टक्क लाएर, कम्मरमा खुर्पेटो टक्क बेरेर घाँस काट्न आएँ म खुर्पेटो नाम्लो लिएर भनेर ऱ्याप गाउन मन थियो कि, तर के गर्नु आउँदैन मलाई। बोडी चाहिँ फलेकै रहेछ। जे होस् खेतीपाती चाहिँ गर्नै पर्ने रहेछ साथीहरू, थोरै थोरै भए पनि यसो चाख्न पाइन्छ नि त, प्रशस्तै खान नपाए पनि। यो मकै पनि फल्थ्यो हो, घोगा राखिसकेको रहेछ, छिप्पिएको मात्र रहेनछ। एकछिन राखे पार त छिप्पिने रहेछ हौ फेरि।
धान रोप्ने आतुरी गर्दा चाहिँ त्यत्तिकै भयो। अनि बोडी चाहिँ कति हुन्छ अहिले म हजुरहरूलाई देखाउँछु ल, यति भयो भनेर। उठ्या चाहिँ हाम्रो माथि खोले साग थियो के अरे, छ कि छैन कुन्नी। चाहिँ यति भयो है साथीहरू, देख्न सक्नुहुन्छ राम्रो। आज दिउँसोलाई तरकारी चाहिँ यही पकाउने होला। यता बहिनीले काट्दैछिन्, अब म चाहिँ यो माथि कोलेमा गएर काट्छु। ल अब काट्छु मकै म चाहिँ यहाँबाट। आज चाहिँ हामीले यो आली खन्ने यहाँ अनि मकै घाँस लाने। आजको काम चाहिँ हाम्रो यस्तै हुन्छ साथीहरू। अनि एउटा साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो कि कुन ठाउँदेखि हो नि भन्नुभएको थियो। म चाहिँ पाल्पादेखि ल, हजुरहरूले पनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु ल। साथीहरू गङ्गटा देख्न सक्नुहुन्छ, गङ्गटाको बच्चा। ए कतिवटा होला न यहाँ बच्चा, कचरे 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 कचरे।
मलाई टोक्नु गएर
बोडी यहाँ
धेरै होला यसको बच्चा त, होला 40-50 वटा त।
धेरै छ होला हौ। यो बोडी चाहिँ हाम्रो अब घर लाने त अब भारी लगाइसक्यौँ हामीले चाहिँ, अब घर जान्छौँ हामी चाहिँ।
हामी चाहिँ घरमा लाने।
र साथीहरू हामी चाहिँ घाँस बोकेर घर हिँडिसक्यौँ। अब हामी घर गएर मकै भाँचेर खाना खाएर फेरि खेतमै आउनुपर्ने हुन्छ आली खन्नको लागि। भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ खाना खाएर फेरि खेततिर आली खन्न निस्केको। के गर्नु, गाह्रो छ, बर्खा लागिहाल्यो, अब धान रोप्नै पर्यो, खानै पर्यो, काम गर्नै पर्यो। यता कतै निद्रा लाग्छ, कतै थकाइ पनि लागेको छ, तर के गर्नु, बर्खामा त सुत्न पाइँदैन। यता चाहिँ काग लगाउँदैछिन् धन्नै लोटिन भए म यस्तोमा अल्झेर। अब हामी चाहिँ खेतमा हिँडेको,
दुईटा कोदाली बोकेर
हामी चाहिँ दिदी बहिनी हिँड्दैछौँ। अनि हाम्रो बाबा चाहिँ गोरु लिएर गइसक्नुभयो। अब भाउजू हो नानीलाई छोड्न जानुभएको छ, कति बेला आउनुहुन्छ आउनुहुन्न थाहा छैन। अब हामी चाहिँ अघि नजाने, अघि नगएको खेतमै पुगेपछि भेटौँ। साथीहरू देख्न सक्नुहुन्छ हामी खेतमा आइपुग्यौँ, यता जोत्दै हुनुहुन्छ। अब हामी फटाफट यहाँ आली हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले अब आली हाल्छु र क्यामराम्यानमा हुनुहुन्छ मार्ची बार गरे।
कस्तो राम्रो छ खेतमा हिँडेको।
हातको कुरै नगर कि हात यस्तै हो खेतमा नभ्याइन्जेल। अब म चाहिँ यहाँ अब आली हाल्छु। मैले कसरी आली हाल्छु हजुरहरूले पनि हेर्नु ल। कृष्णलाई आली हाल्न आउँछ कि आउँदैन? अलिकति नजिक आऊ, कमन। यो लामा चाहिँ मैले चाहिँ यहाँ यस्तो कुलुमेको थिएँ तर झरिसकेको छ।
उट्या उट्या घाँस काट्न रहेछ।
आमै ला ला झर्ने आइछ त।
सुरुवाल त खसिसक्यो त बहिनी,
यो माटो त टाइट छैन त हौ।
लास्ट गिलो छ क्या है।
ओके
ओ my God, अलिक राम्रोसँग हाल न, के हालेको त्यस्तो?
ए लो माइको
लौ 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 लौ, तलतिर खस्यो।
ला मलाई त
ठुलो कोदालीले हाल न।
छे बरै के गर्ने र सीताराम होल्याट होल्याट भएरै छ क्या।
कस्तो राम्रोसँग पुदिना उम्रे रहेछ।
तिमीलाई म हिजो टिपेर पठाएको थिएँ टिपेनौ।
मैले टिपेर लगेको थिएँ राम्रोसँग। मिठो हुन्छ साथीहरू पुदिनाको अचार खाए।
यहाँ र यहाँ माथि तिन कोलेमा चाहिँ यस्तो हिलो छ कि साथीहरू, त्यही भएर आज आली हालेर राख्नुपर्छ। अनि बाँकी अरूमा चाहिँ आली हाल्नु पर्दैन, आली काट्नुपर्छ। यस्तो हाल्छु मैले आली। साथीहरू, यो चाहिँ गङ्गटा बिहान चाहिँ दुईटा पाएको थियौँ, त्यो चाहिँ सोयाबिनमा भुटेर खाइसक्यौँ। अब यो चाहिँ घर लगेर साँझको खानासँग खाने तरकारी। यो चाहिँ सानो सानो हातको हालत भन्नुपर्दा यस्तो भएको छ, के गर्नु साथीहरू। अझै भोलि एक दिन आउनु पर्छ यहाँ रोपाइँ गर्न भोलि, अनि त्यसपछि त हाम्रो फेरि उता सुरु हुन्छ। साथीहरू, हामी चाहिँ खेतमा आली खनेर पनि सकायौँ। अनि यहाँ माथिले चाहिँ घाँस काट्दैछिन् यहाँ, अनि उता चाहिँ हाम्रो गाई चर्दैछ। अनि हामीले चाहिँ उता माथि तिन कोल्यामा आली लगायौँ, अनि यता तिन कोल्यामा अब आली लगाउन 1 2 3 4 यो 5 6, छवटा कोले रहेछ। कस्तो घाम चर्केछ, अल्छी पनि लागेछ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह पनि दिनु होला भन्दै बिदा हुन चाहन्छु। भेट्नुपर्छ अर्को भ्लगमा। बाई बाई साथीहरू।